भ्युज घट्नु, भद्रगोल दर्शकहरूले नहेर्नु भनेको त्यो धेरै ठुलो घाटा हो। तपाईँको अहिले सक्किगोनी आउँछ, आइसकेपछि वारारारारा गरेर उहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ पर्खाइमा छन् सक्किगोनीको। कसैले चाहिँ म हेर्दै हेर्दिनँ भनेर उहाँले चाहिँ कुनै चाहिँ भगवान्लाई साक्षी राखेर कसमै खाएको छ भने त म के भन्दिनँ। भद्रगोल हेर्दिनँ भनेर गाली गरिरहेको छ, त्यो चाहिँ नहेरे हुन्न भनिरहनु भएको छ। टक्कर गर्न सक्दिनँ भनेर चाहिँ केही गर्दिनँ भन्ने कुरो होइन। राम्रो दर्शकले हेरुन्जेलसम्म चाहिँ उहाँहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट दिने काम चाहिँ गर्ने हिसाबबाट कसरी हुन्छ, तन मन धन एन केन प्रकारबाट म राम्रो बनाउने प्रयास गर्नेछु। मलाई कसैको रगत पसिना मलाई खानु छैन। विभिन्न किसिमका सिरियलहरू आइरहेछन्, त्यसमा पनि अब भद्रगोल नै हेरिदिँदाखेरि के फरक पर्छ त, हेरिदिनुहोस् है त। संसारी माया विचित्र, हजुर वरिष्ठ, हस्त नमस्ते।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस मिडिया नेटवर्क हेर्दै हुनुहुन्छ, साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ यहाँहरूले क्यामेरा फ्रेममा देखेर पनि थाहा पाइसक्नुभयो। तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको कलाकार हुनुहुन्छ। वरिष्ठ भन्ने बित्तिकै पक्कै पनि यहाँहरूले चिनि नै हाल्नुहुन्छ। र यति बेला सक्किगोनी छोडेर चाहिँ हाम्रो शङ्कर दाई चाहिँ भद्रगोलमा इन्ट्री हुनुभएको छ। किन इन्ट्री हुनुभएको छ हामी उहाँबाट जान्नेछौँ। आउनुहोस्, अहिलेलाई चाहिँ भने हामी शङ्कर आचार्य दाईलाई स्वागत गरौँ। स्वागत छ दाई हजुरलाई।
हस्, thank you. र मेरो प्यारा आदरणीय भगवान रूपी दर्शकहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु अनि नमस्कार पनि।
आराम हुनुहुन्छ दाई?
एकदम आराम छु।
के छ, कोरोनाको माहौल छ, कतिको डर त्रास हुन्छ नि, अब त सुटिङ पनि स्टार्ट हुँदैछ तपाईँको होइन?
कोरोनाको महामारीमा डर त्रास त छ, नभए होइन। अब यसलाई हामीले नेग्लिजेन्स गरेर यसलाई लापरवाही गर्ने स्थिति पनि छैन। र हामीले चाहिँ यसलाई चाहिँ अब एकदम डराएर एकदम प्यानिक भएर एकदम चाहिँ त्रसित हुने स्थिति पनि छैन। हामीले चाहिँ सतर्कता अपनाएर भौतिक दूरी कायम गरेर हामीले काम गर्न सक्छौँ। अब चाहिँ यस्तो भइसकेको छ कि करिब करिब हामीले कोरोनासँगै सङ्घर्ष गर्नुपर्ने, कोरोनासँगै बाँच्नुपर्ने, कोरोनासँगै लडाइँ गरेर हामीले चाहिँ हाम्रो चाहिँ जीवन जिउनुपर्ने अवस्था छ। अब यो अवस्थामा हामी चाहिँ डराउनु गर्नुभन्दा पनि हामी चाहिँ अलि सतर्क हुनु जरुरी छ।
भद्रगोलमा इन्ट्री हुनुभयो फेरि होइन? सक्किगोनी पहिला भद्रगोलमै हुनुहुन्थ्यो, फेरि सक्किगोनीमा आउनुभयो, फेरि सक्किगोनीलाई छोडेर तपाईँ भद्रगोलमा इन्ट्री हुनुभएको छ। सुटिङ कहिलेबाट स्टार्ट हुँदैछ तपाईँहरूको?
अब भद्रगोल हामीले चाहिँ टिमबाट जुन अब टिममा हाम्रो चाहिँ कुमारजी, अर्जुनजी, त्यसपछि कक्रोचजी, हाम्रो बलेजी, त्यसपछि आएर चाहिँ सितेबा हुनुभयो, एहोइ एहोइ हुनुभयो, सिपीजी हुनुभयो, मङ्गलसिंह थारू हुनुभयो, हाम्रो ज्योतिजी, सबै मिलेर अशोक धिताल लगायतकाले हामीले टिमले, सुजित थापा लगायतले हामीले एउटा उचाइमा पुर्याएको थियौँ। र पछि कार्यव्यस्तताको कारण र अन्य केही आन्तरिक कारणले गर्दाखेरि पनि मैले मेरो व्यस्तताको कारणले मैले 130 भाग गरिसकेर मैले भद्रगोल छोडेँ। पछि फेरि अनिखेर मैले चाहिँ भद्रगोलमै अब फुर्सद हुँदाखेरि मैले चाहिँ भ्याउँदाखेरि म चाहिँ क्यारेक्टर चाहिँ गर्छु, डाइरेक्सन हुन्छ तपाईँहरू नै गर्नुहोला भनेर मैले अर्जुनजी कुमारजीलाई भनेको थिएँ। र त्यही अनुसार म पछि त्यो मैले भनिसकेपछि म भद्रगोलमा खेल्न भनेको, तर पछि चाहिँ भद्रगोल सक्किगोनी भयो र सक्किगोनीमा म केही भाग खेलेँ। र बिचमा मैले तपाईँले हेर्दाखेरि पनि पाउनुहुन्छ म 7-8 भाग 9 भाग कति खेलेको छु। त्यसपछि फेरि धेरै भागमा मेरो चाहिँ 26 भागसम्म मेरो त्यति रोल छैन। पछि एक भाग कि दुई भाग पछि त्यो सकिने सकिने बेला जब चाहिँ यो कोरोनाको महामारी जुन आउनु लागेको थियो तपाईँको चाहिँ यो करिब करिब चैतको लास्ट लास्टतिर, त्यतिखेर फेरि मेरो एक दुई भाग आएको थियो। त्यो बिचमा मैले नभ्याएर आइनँ। र अस्ति यो प्रेस मिट हुँदाखेरि पनि म सक्किगोनीमा गर्ने भनेर चाहिँ म गएको हो, एउटा क्यारेक्टर गर्ने भनेर। तर पछि यो बिचमा चाहिँ अब भद्रगोललाई चाहिँ अलिकति एउटा चाहिँ लिडरसिपको आवश्यकता परेको, एउटा चाहिँ अलिकति अनुभवी एउटा चाहिँ अभिभावकको चाहिँ आवश्यकता परेको कारणले गर्दाखेरि मलाई मिडियाबाट तपाईँले गरिदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा विनम्र अनुरोध आयो। र हाम्रो धेरै मिटिङ, धेरै छलफल र धेरै तर्क वितर्कपछि ठिकै छ नि त, हुन्छ म आउँछु नि त भनेर अनिखेर मैले उता साथीहरूलाई भनेर ल मैले चाहिँ अब उता म गर्न नसक्ने भएँ, मैले अर्कै एउटा जिम्मेवारी सम्हाल्नु पर्ने भयो। त्यस कारणले पछि अब हामी फिल्म सिल्म गर्दाखेरि चाहिँ गरौँला, अहिले चाहिँ मलाई रोल नलेख्नुहोस्, म चाहिँ सक्किगोनीमा खेल्न नपाउने भएँ भनेर म यता आएको हुँ। कुनै मनमुटाव झै झगडा यताउति गरेर चाहिँ म यता आएको होइन।
तर ठ्याक्क अडियन्सहरूलाई हेर्दाखेरि चाहिँ ओहो वरिष्ठको सक्किगोनीको टिमसँग चाहिँ केही मनमुटाव भएर नै तपाईँ चाहिँ फेरि भद्रगोलमा इन्ट्री हुनुभएको हो कि भन्ने कुराहरू पनि आएको छ र कतिले नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको छ। कसरी लिनुभएको छ ती नेगेटिभ कमेन्टहरूलाई अनि दर्शकहरूले जुन त्यो अलिकति मनमा नै सोच्नु भएको कुराहरू र उहाँहरूले व्यक्त गर्नुभएको कुराहरूलाई चाहिँ?
अनि यस्तो हो, अब फुलको आँखामा फुलै संसार र फुल काँडाको आँखामा काँडै संसार भने जस्तो म हिजो किन भद्रगोल छोडेँ, हिजो म छोडेर फेरि पछि सक्किगोनीमा किन आएँ, आज फेरि यता किन आएको छु भन्ने किसिमको कुरामा अर्कै कुराहरू हुन्छ। अब त्यो दर्शकहरूले कमेन्ट गर्ने बेला एकदमै राम्रो प्रोग्रामलाई पनि डिसलाइक हानिरहनु भएको हुन्छ होइन, एकदमै राम्रो प्रोग्रामलाई पनि चाहिँ ए यस्तो र उस्तो भनिरहनु भएको हुन्छ। त्यस कारणले हामी दर्शकको कमेन्टलाई हामीले एकदम स्वागत गर्नुपर्छ, स्वागत गर्छौँ पनि, तर सबै कमेन्टको पछि लागेर पनि हुँदैन। त्यो चाहिँ म यहाँ भद्रगोललाई चाहिँ मैले भने एउटा चाहिँ भद्रगोलप्रति मेरो एकदम माया थियो, मेरो चाहिँ एकदम चाहिँ ममता थियो, एउटा सेन्टिमेन्ट थियो, ब्रान्ड पनि थियो। तर धेरै ठाउँमा जाँदाखेरि भद्रगोल यस्तो भयो उस्तो भयो, भद्रगोल बिग्रियो, आजकल हेर्दैनौँ गर्दैनौँ भन्ने कुराहरू आउँथ्यो। त्यसले गर्दाखेरि कता कता कटक्क मन काट्थ्यो। अब अन्तिममा ल तपाईँले यता गर्नु पऱ्यो भनिसकेपछि अनि उता त मन नहुँदा नि खासै केही फरक पर्दैन। यदि यता आएर यो हिजो चाहिँ आफैले आफ्नै अभिभावकत्वमा भद्रगोललाई यहाँ ल्याइयो, अब भोलि चाहिँ अब यो चाहिँ एकदम अप्ठ्यारो अवस्थामा पर्दाखेरि एकजना म त्यहाँबाट आएर यसलाई मैले के सुधार गर्न सक्छु भने गरौँ न त भन्ने कुरा हो। एउटा भद्रगोलप्रतिको ममता, माया र विश्वास हो। अर्को र सोम धिताल जुन मिडिया हबको सोम धिताल हुनुहुन्छ, उहाँको र मेरो सम्बन्ध भनेको तितो सत्य आउनुभन्दा अगाडिदेखिको हो। झन्डै भन्दाखेरि चाहिँ मिडिया हबको स्थापना कालदेखि हो। अब सँगै बस्दाखेरि अलिकति केही तितामिता, अलिकति अनुभव, अलिकति मनमुटाव, अलिकति केही भन्ने गर्ने कुराहरू हुन्छ। तर पनि अहिले आएर अब चाहिँ लामो यात्रा गरौँ, लामो समयसम्म जाउँ, भयो भने 8-10 वर्षसम्म हामी चलाउँ, राम्रो किसिमबाट गरौँ भन्ने किसिमको कुराले म यता आएको हो। अब मैले कतै अप्सन नपाएर पनि म यहाँ आएको होइन, काहीँ केही गर्नु नपाएर पनि म यहाँ आएको होइन, साथीहरूसित मनमुटाव भएर पनि म यहाँ आएको होइन। नम्बर 1 भद्रगोलप्रतिको एउटा चाहिँ मेरो चाहिँ माया, एउटा चाहिँ ममता, भद्रगोलप्रतिको एउटा लगाव एउटा कुरा हो भने अर्को चाहिँ मिडिया हब विशेष गरेर सोम धितालसँग चाहिँ पहिलेदेखि नै एउटा फ्यामिली रिलेसन भएको कारणले गर्दा उहाँ म कहाँ आउने, म उहाँ कहाँ जाने, त्यो भएको कारणले गर्दाखेरि पनि उहाँको अनुरोधलाई मैले इग्नोर गर्न सकिनँ, मैले लत्याउन सकिनँ। ठिकै छ नि त, ल म गर्छु नि त भनेर अनिखेरि यता आएको हो। त्यसमा कुनै नेगेटिभ कमेन्ट गर्नु जरुरी छैन। बरु यही तपाईँको प्रश्न मार्फत म मेरा प्यारा आदरणीय भगवान रूपी दर्शकहरूलाई भन्न चाहन्छु, म आउँदैमा भद्रगोल राम्रो हुने होइन, म आउँदैमा भद्रगोलको लागि म महत्त्वपूर्ण होइन, तर एउटै कुरो हो, म आइसकेपछि कमसेकम दर्शकहरूको निराशालाई खुसीमा बदल्नको लागि, दर्शकहरूको चित्त दुखाइलाई, दर्शकहरूको चाहिँ अलिकति आँसुलाई चाहिँ खुसीमा परिणत गर्ने मेरो प्रयास रहनेछ। भद्रगोल पक्कै पनि अब बिस्तारै राम्रो हुनेछ, तपाईँहरूले भद्रगोल हेरिदिनु होला। त्यति भए मलाई पुग्छ, अरू केही चाहिँदैन।
जस्तो सक्किगोनीमा हुनुभएका कलाकारहरू भद्रगोलमा आउने चान्सेस कतिको छ?
म यो टिम फुटाउने, यताउति गर्ने, मान्छेको खुट्टा तान्ने, यताउति गर्ने काम कहिले पनि गर्दिनँ। म झुक्न चाहने मान्छे, झुक्ने मान्छे, म पटक पटक झुकेको छु होइन। म फेरि यही हो उही हो भनेर म गर्दिनँ। यदि त्यस्तो भए भए हिजो त्यो मनमुटाव भएको भए जब मैले भद्रगोल छोडेँ, भद्रगोल छोड्दाखेरि मलाई चाहिँ मिडियाको सोम धिताल सरले भन्नुभएको थियो, ल तपाईँ गर्नुहोस्, सम्पूर्ण जिम्मेवारी तपाईँलाई दिन्छु, केटाहरूलाई पारिसङमा राख्नुहोस्, अर्जुन कुमारजीलाई तपाईँलाई म पुरा जिम्मेवारी दिन्छु, तपाईँ सम्हाल्नुहोस् कमान्ड भनेर सुभाषजीले छोडिसकेपछि पनि उहाँले भन्नुभएको थियो। तर मैले मेरो आफ्नो काम थियो, म व्यस्त थिएँ, त्यस कारण होइन सर म गर्दिनँ भनेर साथीहरूलाई गर्नु भनेर गएको। यदि त्यतिखेर मनमुटाव भएको भएदेखि म फेरि किन उता चाहिँ जान्थेँ सक्किगोनीमा खेल्नलाई? र सक्किगोनीमा म जानु भनेको त म त झुकेको हो नि त। झगडा भएको यता भएको भएदेखि उहाँहरूले ल आउनुहोस् भनेर उहाँले चाहिँ मेरो चाहिँ ल म आउँछु, फेरि उहाँले आउनु दाइ आउनै पऱ्यो भनेर मलाई चाहिँ नभनाएर उहाँले चाहिँ कर गरेर म गएको नि होइन, त्यो भएर म गएँ। अब पछि बिचमा अब अलिकति यस किसिमको अफर आयो, आएपछि म यता गरौँ भनेर यता आएँ। त्यो पनि हामी मनमुटाव भएर ऊ भएर मैले उता स्पेस नपाएर म यता आएको पनि होइन। त्यसलाई चाहिँ प्लिज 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 अन्यथा नलिदिनु होला।
अब सक्किगोनी र भद्रगोलको एक किसिमको टक्कर जस्तो पनि देखियो दाइ होइन?
नो नो नो, यो होइन, त्यो टक्कर भन्ने कुरै हुँदैन।
तपाईँ भद्रगोल
उहाँहरू एउटा ब्रान्ड बनिसक्नु भएको छ। अहिले चाहिँ 50 लाख दर्शकहरू
किन भन्दा अब भद्रगोलमा पनि हामीले त्यस्तै कलाकारहरू देख्न सक्छौँ।
होइन होइन, यहाँ सुन्नु न, मैले भन्ने कुरो हो भने एउटा राजा अर्थात् एउटा प्रधानमन्त्री र एउटा चाहिँ बाटोमा चाहिँ हिँड्ने बटुवाको कहिले पनि त्यो तुलना गर्न मिल्दैन। मान्छे त मान्छे हो, प्राणी त प्राणी हो। तर अहिले सक्किगोनीको उचाइ यति माथि पुगेको छ, यति माथि पुगेको छ, भनेपछि भद्रगोल त हिजो बिग्रिँदै खस्किँदै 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 गएर हुँदा हुँदा भद्रगोल चाहिँ मान्छे दर्शकहरूले हेर्नै छोड्नु भएको छ। त्यो स्थितिमा मैले टक्कर गर्छु, उहाँभन्दा राम्रो बनाउँछु, उ गर्छु भनेर त्यो मैले किमार्थ सोचेको छैन र कहिले सोद्धा पनि सोध्दिनँ। हिजो तितो सत्य जिरे खोर्सानी मेरी बासे हुँदाखेरि पनि हामीले उहाँहरूसित टक्कर गर्ने हिसाबले स्पेसली मैले त्यो हिसाबले गरेको थिइनँ। भद्रगोललाई मैले कसरी राम्रो गर्ने, के गरेर राम्रो गर्ने भनेर मैले हिजो चाहिँ गरेको थिएँ। अब अहिले मलाई हिजोको भन्दा धेरै चाहिँ मलाई चाहिँ चुनौती छ, धेरै मलाई कठिनाइ छ, धेरै मलाई चाहिँ अब चाहिँ अप्ठ्यारो स्थिति छ। किनभने हिजो मसँग कुमारजी हुनुहुन्थ्यो, पाँडेजी हुनुहुन्थ्यो, बले, कक्रोच, जुन धेरै क्यारेक्टरहरू हुनुहुन्थ्यो। अब आज उहाँहरू कोही पनि हुनुहुन्न, म एक्लो छु। त्यो एक्लोमा भद्रगोलमा अलिअलि चलिरहेका, उ गरिरहेका भइरहेका हामीलाई चाहिँ दर्शनी भयो, क्वाके भयो, जङ्गल सिंह भयो लाई लिएर र केही नयाँ कलाकारहरूलाई लिएर र केही पुराना लक्ष्मी दिदी हुनुभयो, श्यामराई दाई हुनुभयो, उहाँलाई लिएर म यो सुरु गर्दैछु। र मैले अहिले जतिसुकै राम्रो बनाए तापनि दर्शकहरूले हेर्दाखेरि त्यहाँ जिग्रीलाई खोज्नुहुन्छ, पाँडेलाई खोज्नुहुन्छ। हिजै गएको, अस्ति गएको, शुक्रबार गएको सिरियलमा कमेन्ट आइसक्यो, ल अब उता चाहिँ जिग्रीलाई बोलाउनु पर्यो, उसलाई बल्लेलाई बोलाउनु पर्यो, यसलाई बोलाउनु पर्यो, उसलाई बोलाउनु पर्यो भन्ने कुरा धेरै आएको छ। तर त्यो सम्भव छैन। यति चाहिँ दर्शकहरूले बुझिदिनु पर्यो। जसलाई उहाँहरू चाहिएको छ त्यसको लागि त सक्किगोनी छ, तपाईँ त्यो हेर्नुहोस्। तर सक्किगोनी हेर्दैमा मेरो भद्रगोल नहेर्नुहोस् भन्ने कुरा छैन। हामीसँग नि एउटा टिम छ, हामी टिम बनाउँदैछौँ। हिजो भद्रगोल 0बाट लैआएको थियो, आज म 10बाट लैजाँदैछु भने चाहिँ तपाईँहरूले हेरिदिनुहोस्, त्यो राम्रो हुन्छ। तपाईँको अहिलेको प्रश्न अलि मैले दिन छु, यो उसलाई आउँछन् आउँदैनन् भन्ने कुरो चाहिँ उहाँहरू आउनुहुन्न, आउनु पनि हुन्न, उहाँहरूको चाहिँ एग्रिमेन्टले यता आउनु पनि दिँदैन। र हाम्रो बजेटको कारणले पनि अब उहाँहरूलाई हामीले यहाँ ल्याएर खेलाउनु पनि सक्दैनौँ। उतातिरको बजेट धेरै राम्रो छ, हाम्रो बजेट अलिकति धेरै नै कम छ। भोलि फेरि अब हामी कुनै फिल्ममा उहाँहरूले फिल्म बनाउँदाखेरि हामी सहकार्य गर्न सकौँला होइन। अब मैले फिल्म गर्दाखेरि त ल आउनुहोस् भन्दाखेरि उहाँहरू आउनुहुन्न। त्यो पहिले नै मैले एउटा होक्सी भने गर्दाखेरि पनि मैले सबै टिम मिलेर गरौँ भन्दा उहाँहरू आउनु भएन। उहाँहरूको सोच अलि माथि नै छ, अलिकति ठुलै एउटा चाहिँ छ, राम्रै छ, त्यो पनि राम्रै कुरा हो। त्यो भएको कारणले उहाँले फिल्म बनाउँदाखेरि ल दाइ आएर खेल्नु पऱ्यो भन्नुभयो भने म गएर खेल्छु, मैले भनेको पनि छु। र फिल्ममा चाहिँ हामी सँगै काम गरौँला, अहिले सिरियलमा चाहिँ म यता गर्नुपर्ने हो भनेर भनेको छु। मबाट कहिले यो कम्पेरिजन गरेर टक्कर सक्कर भन्ने कुरो चाहिँ यो तपाईँहरूले चाहिँ भन्ने कुराहरू हो। तपाईँहरूको यो भ्युज बढाउनुको लागि, तपाईँहरूको टिआरपी बढाउनुको लागि अब टक्कर लिने मेरो चाहिँ उद्देश्य पनि होइन, म लिन सक्दा पनि सक्दिनँ। मेरो एउटै उद्देश्य हुन्छ, भद्रगोललाई सकेसम्म राम्रो बनाउने, हेर्न हुने बनाउने, राम्रो बनाउने, त्यो टिम बनाउने।
पहिला चाहिँ जस्तो टिम बनाउन चाहनुहुन्छ सुटिङ चाहिँ कता हुँदैछ तपाईँको भद्रगोलको?
सुटिङ यहाँबाट झन्डै 60 किलोमिटर टाढा हुँदैछ, काभ्रे पलाञ्चोकमा।
सक्किगोनी पनि काभ्रे पलाञ्चोकमै, भद्रगोल पनि काभ्रे पलाञ्चोकमै।
होइन, सक्किगोनी चाहिँ यता पाँचखालमा हुन्छ। यहाँबाट करिब करिब कति किलोमिटर भने 40, 41, 42 किलोमिटरमा यहाँ चाहिँ तिनपिप्ले भन्ने ठाउँमा, तिनपिप्लेबाट तल हुन्छ। अनि यो चाहिँ माथि काभ्रे जहाँ पलाञ्चोक भगवती मन्दिर छ त्यहाँबाट पनि 4, 5, 7 किलोमिटर उतापट्टि अलिकति टाढा गरेका छौँ हामीले, जहाँ कि त्यो भ्युजहरू एकदम त्यहाँबाट भ्यू देखियोस्, हिमाल पहाड यताउति ती क्षितिजहरू ती नौ डाँडा पारी त्यो देखियोस् भनेर एउटा चाहिँ राम्रो लोकेसनमा म गएको छु। खर्च त धेरै नै भइरहेको छ, हुन्छ पनि, सकभर हामी त्यहीँ गर्ने नै कोसिस गर्नेछौँ।
अब भद्रगोललाई चाहिँ कुन हिसाबले लान खोजिरहनु भएको छ शङ्कर दाइ तपाईँले?
भद्रगोललाई चाहिँ हिजो भद्रगोलको फेभर जुन थियो होइन, भद्रगोलको त्यही अब त्यहाँ अलिकति एकले उसलाई फट्याइ गर्ने, एकले उ गर्ने, अनि एउटा चाहिँ विश्वास गरेर के के न गरे जस्तो गर्ने, अर्को पात्रलाई जिल्ल्याउने, अनि त्यही हिजो जुन किसिमको चाहिँ भद्रगोलको फ्लेभर थियो, सोलमारी भन्ने कुराहरू यताउति, त्यसपछि त्यहाँको जुन चाहिँ घरमा डाँडा पाखा पखेरा एउटा छिमेकीले अर्कोलाई उ गर्ने, अर्कोलाई चाहिँ होच्याउने, अर्कोलाई चाहिँ अब चाहिँ उसले चाहिँ फट्याइ गर्ने थियो। त्यही चाहिँ हामी फटाइ फटाहरूको एउटा झुन्ड बनाउँछौँ भद्रगोललाई।
फेरि त्यस्तै नै हुन्छ।
त्यही नै गर्ने हो।
कतिको तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ? हामीले जसरी तपाईँले जसरी भद्रगोलमा पहिला अडियन्सहरू तान्न सक्नु भएको थियो, हामीले ट्रेन्डिङ वानसम्म हामीले देख्न सक्थ्यौँ, अब त्यही अडियन्सहरूलाई कतिको तान्न सक्नुहुन्छ होला?
यो चाहिँ गाह्रो छ। किन गाह्रो छ भनेदेखि भद्रगोल अहिले सक्किगोनी भएको छ। सक्किगोनी भनेकै भद्रगोल हो होइन। एउटा चाहिँ प्राणरूपी सर्प भद्रगोल काँचुली छोडेर भद्रगोल रूपी सर्प सक्किगोनी भएको छ। अब मैले त्यो सक्किगोनीले छोडेर गएको एउटा काँचुली रूपी जुन सर्पले छोडेको जुन काँचुली छ त्यसलाई प्राण भरेर त्यहाँ चाहिँ सर्पलाई चाहिँ त्यहाँ मैले उत्पादन गरेर अनिखेर त्यो सर्पलाई त्यो काँचुलीमा फिट गरेर मैले सुलुल्ल त्यहाँ मैले चाहिँ त्यसलाई हिँडाउनु छ। त्यो त्यति सजिलो छैन भनेपछि त्यसमा चाहिँ अब प्रयास गर्छु म, कतिसम्म हिँडाउन सक्छु, ज्यान भर्न सक्छु सक्दिनँ, ज्यान भरे पनि हिँडाउन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ त्यो मैले मात्र गरेर केही पनि हुने छैन। त्यसको लागि मिडियाकर्मी साथीहरूको ठुलो हात हुनेछ। मेरो टिमकामा जो जो हुनुहुन्छ उहाँहरूको पनि एकदम पोजिटिभ हेल्प चाहिने रहन्छ। हामी एक्लैले हामी केही पनि गर्न सक्दैनौँ, टिम मिलेर गर्ने हो, सबै यो चाहिँ टिमवर्क हो। र त्यसमा सबैभन्दा ठुलो कुरो त्यसलाई चाहिँ प्राण भरेर लैजाने कोसिस हामीले गर्छौँ, त्यहाँ प्राण भर्ने कोसिस हामीले गर्छौँ भने अब त्यसलाई हिँडाउने कोसिस काम चाहिँ दर्शकहरूले गर्ने भयो। जब मैले जतिसुकै राम्रो बनाए पनि दर्शकहरूले हेर्ने भएन।
अझै पनि भन्नुभएको छ अडियन्सहरूले त हामी भद्रगोल हेर्दैनौँ, हामी सक्किगोनी हेर्छौँ, हामी भद्रगोल कुनै पनि हालतमा हेर्दैनौँ, हामी जति अडियन्सहरू छौँ हामी सक्किगोनी नै हेर्छौँ भनेर कतिले कमेन्ट गरिराख्नु भएको हुन्छ अडियन्सहरूले त।
होइन, त्यो अब कसैले चाहिँ म हेर्दै हेर्दिनँ भनेर उहाँले चाहिँ कुनै चाहिँ भगवान्लाई साक्षी राखेर कसमै खाएको छ भने त म केही भन्दिनँ, नत्र भने अलिकति भद्रगोल राम्रो भयो यताउति भयो भने त होइन, उहाँहरूको भद्रगोलप्रति चित्त दुखाइ भनेको भद्रगोल नराम्रो भयो भनेर, र त्योभन्दा नि बढी चित्त दुखाइ भद्रगोल चाहिँ हिजो चाहिँ अशोकजी र चाहिँ ज्योतिजीले गर्नुभयो, त्यसपछि फेरि आएर चाहिँ हाम्रो दर्शनीजीले गर्नुभयो, त्यसपछि सुरेश थापाले, फेरि पछाडि आएर हाम्रो चाहिँ सुजितजीले गर्नुभयो। त्यो गर्दाखेरि अनि उहाँहरूले जहिले पनि दर्शकहरूले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पाँडे, बले, कक्रोच, जिग्री, सितेवा, यो होइ आदि इत्यादिलाई खोज्नुभयो। त्यो कारणले केही भाग उहाँहरूले राम्रो बनाउँदाखेरि पनि उहाँहरूले हेर्नु भएन। अब अहिले हेर्ने बानी नै छुटिसकेको छ कि अब उहाँहरूको त्यो हेर्न छुटिसकेको बानीलाई फेरि चाहिँ हेर्ने बानी बनाउनलाई त लामो समय लाग्छ नि त। अनि अहिले जसले हेर्दिनँ भन्नुभएको छ, भोलि त्यो राम्रो भयो भने त अनिखेर त्यहाँबाट चाहिँ उहाँले उता पनि हेर्नुहुन्छ र यतापट्टि पनि ए राम्रो रहेछ अब त हेरौँ न भनेर यतै हेरेर भन्छ ए ल अब चाहिँ हेर्नु हुने भएछ, अब चाहिँ हामी नै हेर्ने हो, अब चाहिँ भद्रगोल हेरिन्छ भन्ने कमेन्ट गर्नु होला नि त। त्यसको लागि समय लाग्छ।
तपाईँ एकदम होपमा हुनुहुन्छ।
होइन, म आशामा पनि छु, विश्वासमा पनि छु। सबैभन्दा संसारमा सबै कुरा सकिँदाखेरि पनि एउटा कुरा रहिरहन्छ, त्यो हो आशा, त्यो हो आशा।
भोलि फेरि भद्रगोलमा चाहिँ यसरी कलाकारबिच मनमुटाव भयो होइन, यो कुराहरूमा चाहिँ बजेटको कुराहरूमा चाहिँ कुरा मिलेन अरे भन्ने कुराहरू फेरि आउन सक्ला कि नसक्ला?
त्यो त अब एउटै घरमा बस्दाखेरि चाहिँ बाउ आमा होइन, बाउ आमा दाजुभाइ बिच पनि झगडा हुनसक्छ।
कहिलेकाहीँ बजेटको कुरा पनि
तिमी बिना म मरिहाल्छु, तिमी बिना म बाँच्न सक्दिनँ, म के गर्न सक्दिनँ भनेर लभ गरेर स्वास्नीलाई पनि उसले ल्याएर या प्रेमिकालाई नि लगेर उसले चाहिँ होटलमा राखेर के के गरेर चाहिँ उसले चाहिँ त्यहीँ मारिदिएर विष खुवाएर त्यहीँ चाहिँ झुन्ड्याएर प्रेमी चाहिँ फरार भएको कुराहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले मनमुटाव नहोला ऊ होला भन्ने कुरा चाहिँ हाम्रो केही पनि हुँदैन। अब के भने मलाई कसैको रगत पसिना मलाई खानु छैन। हामीले एग्रिमेन्ट गर्दाखेरि जे जति पैसा हामीले दिन्छु भनेका छौँ त्यो पैसा हामीले दिन्छौँ होइन। र अर्को कुरो हामीले भद्रगोलमा गरिसकेपछि अन्त गर्न पाइँदैन, अन्त सिरियल गर्न पाइँदैन, त्यो चाहिँ हुँदैन भन्ने कुरो बन्देज पनि मैले चाहिँ गराउँदिनँ, जुन चाहिँ विभिन्न सिरियलहरूले गर्नुभएको छ। मैले एउटा बन्देज गराएको छु, जुन क्यारेक्टर तपाईँले भद्रगोलमा गर्नुभएको छ त्यो क्यारेक्टर अरू अन्त गर्न पाउनुहुन्न। अरू तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ सिरियल खेल्नुहोस्, फिल्म खेल्नुहोस्, बोलाउँछ जानुहोस्, केही मतलब भएन मलाई। तर यहीँको जस्तो फेरि उता गएर लुगा चाहिँ चेन्ज गरिदियो, गेटअप चेन्ज गरिदियो, त्यो बोल्ने डाइलेक्ट डेलिभरी त्यो चाहिँ त्यो फ्लो जुन किसिमबाट त्यो बोल्ने उ छ त्यो चाहिँ एकै किसिमको चाहिँ त्यो भयो भने त त्यो त राम्रो भएन।
कडा हुनुहुन्छ क्या हो?
होइन, कडा त हुनैपर्छ, कडा नभइकन कहाँबाट हुन्छ। त्यस कारणले मैले चाहिँ कति बजेट पाएको छु त्यो बजेटमा मैले पनि अलिकति केही राख्नु पर्ला। जब अहिले मैले दुई भाग गर्दाखेरि झन्डै झन्डै मैले खल्तीबाट चाहिँ 40-50 हजार चाहिँ मैले खर्च गरेको छु आफ्नो, किनकि जुन मिडियाहरूले मलाई जुन बजेट दिएको छ त्यसमा चाहिँ मैले अर्को 40-50 हजार रुपियाँ चाहिँ मैले चाहिँ बजेट दिएको छु, बजेट खर्च गरेर मैले गरेको छु।
तपाईँको आफ्नै लगानी
त्यो हिसाबले मैले जस्तो ड्रोनहरू युज गरेर धेरै टाढा गरेर उहाँहरूलाई चाहिँ लजमा सुताएर एकदम स्पेसली राम्रो खाना खुवाएर मैले त्यो हिसाबले गरेको छु। भनेपछि अहिले सुरुमै मैले चाहिँ आएर मलाई राम्रो पनि गर्न खोज्छु र मैले अहिले बजेट पनि बचाउन खोज्छु भने त मैले के गर्न सक्दिनँ। त्यो साथीहरूले बुझ्नु पऱ्यो, भन्नु पऱ्यो। र भोलि अब कसको के चित्त बुझ्दैन, कसको के होला। अहिले त दुईजना नानीहरू आउनु भएको छ होइन, एकजना रिजा भूषाल, एकजना दिव्यानी ओली, उहाँ त पहिले पनि भद्रगोलमा आइसक्नु भएको हो। अब भोलि उहाँहरूको बिहे होला, त्यो बिहे भइसकेपछि उहाँहरूले चाहिँ हामीले खेल्न पाउँदैनौँ भन्नु होला। उता चाहिँ उहाँको घर परिवारले दिँदा दिँदै पनि उहाँको चाहिँ हस्बेन्ड परिवारले चाहिँ उनीहरूलाई नदिनु होला, त्यतिखेर त उहाँले छोड्नु होला। र मैले जति दिन्छु जे गर्छु भने चाहिँ त्यो दिन्छु। मैले जिम्मा लिइसकेपछि अब अहिले त मिडियाहरूले पनि अब त्यसो यो हाम्रो चाहिँ सुटिङमा जानुभन्दा अगाडि उहाँहरूले बजेट दिनुहुन्छ होइन। तर हामीले धेरै सक्किगोनीको जस्तो चाहिँ 4-5 लाखको बजेट छैन।
म चाहिँ 1 लाखभन्दा भित्रमा आएर चाहिँ मैले अहिले काम गरिरहेको छु। त्यो कारणले मैले चाहिँ उहाँहरूसित त्यो बजेटकै हिसाबले पनि, कलाकारिताकै हिसाब, कलाकारहरूकै हिसाबले पनि मैले टक्कर गर्ने कुरा पनि हुँदैन। र मैले मसित गर्ने थुप्रो जम्बो टिम छ, उहाँहरूलाई मैले एकदम प्रशस्त पैसा दिन सक्ने कुरा पनि छैन। कतिपय साथीहरूलाई अहिले म पैसा दिन सक्दिनँ है, इच्छा लाग्छ आएर गर्नुहोस्, पैसाको आशा नगर्नुहोस्। पछि एउटा लयमा गइसकेपछि अलिकति मिडियाबाट अलिकति अब राम्रो भएर बजेट आइसकेपछि धेर थोर के कति हुन्छ मैले बोलेको कुरा चाहिँ दिन्छु भनेर भनेको छु मैले। त्यो म जे बोलेको छु त्यो गर्छु। म चाहिँ फेरि प्राण जाए वचन नजाए भन्ने मान्छे हो।
तपाईँले यसो आफैले सोच्दाखेरि चाहिँ पहिला हेरी अहिले भद्रगोल कति जति चाहिँ घाटामा गएको होला दाइ?
कस्तो घाटामा भने
बजेटको कुराहरूमा होइन, किन भन्दा अहिले भद्रगोल पहिला जति अहिले अडियन्सहरूले पनि हेर्न छोड्नु भएको छ।
होइन, त्यो घाटा त अब हेर्नुहोस्, अब मिडियाहरूले पनि करिब करिब 2-2.5 लाख रुपियाँ कति एनटिभीलाई एक भागको बुझाउनुपर्छ, एक भागको। अब कति चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, अब 2.5 लाखको हाराहारीमा छ कि 3 लाखको हाराहारीमा छ। एनटिभीलाई उहाँले एक भागको बुझाउनुपर्छ। यदि 2.5 लाख रुपियाँ रहेछ भने पनि उहाँले चाहिँ महिनामा 4 हप्ताकै हिसाब गर्दाखेरि पनि 10 लाख रुपियाँ त एनटिभीलाई बुझाउनुपर्छ होइन। त्यो कहाँबाट आउने भन्दा एडबाट आउने हो। अब हिजो चाहिँ तपाईँले अहिले हेर्नुहोस्, जुन चाहिँ यो प्रिजमा खतिवडा अनि शिशिर भण्डारी जो आएर खेल्नु भएको थियो, त्यो करिब करिब अहिले 9 मिलियन पुगेको छ, 90 लाख भ्युवर्सहरू छ त्यसको। अब कुनै कुनै हिजो चाहिँ हामीले गरेको भद्रगोल मैले छोडी, अझ मैले गर्दाखेरिको भन्दा पनि त्यतिखेर युट्युब चाहिँ अलिकति राम्रो साथ मिडियाले गर्थ्यो, अहिले मिडियाहरूले आफ्नै अफिसियल च्यानलमा हालिरहेको छ। त्यहाँ चाहिँ भ्युजहरू चाहिँ 40 लाख, 50 लाख, 60 लाख, 30 लाख, 20 लाख, 15 लाख भ्युजहरू छ। तर अहिले घट्दै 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 गएर चाहिँ 1.5-2 लाख 3 लाखमा आइपुगेको छ। भनेपछि त्यो घाटा त धेरै घाटा छ मिडियाहरूलाई पनि। र त्यो भ्यू घट्नु भनेको म आइसकेपछि मलाई पनि घाटा हो, किन भोलि भ्युज बढ्यो, त्यसपछि तपाईँको चाहिँ एडहरू बढी आयो भनेन मिडियाहरूले नै हामीलाई अलिकति गरेर पैसा दिने हो भने उसले पनि पुरै आफ्नै, मैले जसरी अहिले 2 भाग गरेको छु, भोलि 8-10 भाग गरौँला, 13 भागसम्म खल्तीबाट पैसा निकालेर हाल्नुला। त्यसपछि मैले सुधार गर्दा गर्दै पनि मैले फेरि उताबाट पैसा पाइनँ भने त म फेरि यही क्वालिटीमा त बनाउन सक्दिनँ। त्यसपछि मैले त कमसेकम आफ्नो पनि अलिकति पारिश्रमिक मैले बचाउन खोज्छु, त्यसपछि फेरि अलिकति क्वालिटी खस्किन सक्छ। हामी त्यसपछि मात्र कन्टेन्टलाई ध्यान दिन्छौँ, भित्र च्यापेर खिच्छौँ, किन उहाँसँग चाहिँ 60 किलोमिटर टाढा गएर त्यो भ्यूहरू किन देखाउनु पऱ्यो। तर मलाई आशा छ मिडियाहरूले मलाई एउटा वचन दिएको छ, तपाईँ राम्रो बनाउनुहोस्, राम्रो बनाइसकेपछि हामी तपाईँलाई चाहिँ दिन्छौँ पैसा, राम्रो गर्छौँ भनेर भन्नुभएको छ। त्यो भएको कारणले चाहिँ भ्युज घट्नु, भद्रगोल दर्शकहरूले नहेर्नु भनेको त्यो धेरै ठुलो घाटा हो। जस्तो तपाईँको अहिले सक्किगोनी आउँछ, आइसकेपछि वारारारारा गरेर उहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ पर्खाइमा छन् सक्किगोनीको होइन। यदि भद्रगोल पनि त्यही ठाउँमा थियो, राम्रो थियो, ऊ भएको थियो, हुन्थ्यो नि त। भद्रगोल हेर्दिनँ भनेर गाली गरिरहेको छ, त्यो चाहिँ नहेरे हुन्न भनिरहनु भएको छ होइन। हो, त्यो भएको कारणले पनि मैले चाहिँ उहाँहरूसित टक्कर गर्न सक्दिनँ, त्यो म छैन भनेको हो। तर एउटै कुरो हो, टक्कर गर्न सक्दिनँ भनेर चाहिँ केही गर्दिनँ भन्ने कुरो होइन। राम्रो दर्शकले हेरुन्जेलसम्म चाहिँ उहाँहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट दिने काम चाहिँ गर्ने हिसाबबाट कसरी हुन्छ, तन मन धन एन किन प्रकारबाट म राम्रो बनाउने प्रयास गर्नेछु।
आउने समय त्यही नै हो, आउने टेलिभिजन पनि त्यही नै हो भद्रगोल।
त्यही हो। शुक्रबार 8:50 नेपालीको जुन एनटिभीबाट जुन समाचार आउँछ त्यो न्युजपछि आउने हो। अब त्यो कहिले अब एनटिभीको समाचार लामो भयो भने चाहिँ कहिले 9 पनि बज्छ, अनि त्यो कम भयो भने फेरि बिचमा कहिले धेरै लुज एडहरू बज्छ र कहिले 55 पनि 8:55 पनि हुन्छ, कहिले चाहिँ अब न्युजहरू नभएको, त्यो धेरै लामो नभएको, अलिकति लुज एड पनि नभएको कहिले 8:45मा पनि आउँछ। जे होस् एनटिभीको न्युज सकिसकेपछि शुक्रबार 8:50 भनौँ न, त्यतिखेर आउने हो।
तपाईँकै स्क्रिप्ट राइटर हुनुहुन्छ, डाइरेक्टर पनि तपाईँकै हुनुहुन्छ, सबै तपाईँकै हुनुहुन्छ होइन? अब कसरी टाइम म्यानेज गर्नुहुन्छ तपाईँले?
अब टाइम चाहिँ यस्तो छ, मैले चाहिँ अब म एउटा राम्रो राइटर होइन, म एउटा राम्रो राइटर होइन, म एउटा राम्रो डाइरेक्टर पनि होइन, म एउटा एकदमै राम्रो कलाकार पनि होइन, र म एकदम राम्रो स्क्रिप्ट राइटर त हुँदै होइन झन्। त्यो भएको कारणले चाहिँ अब अहिले मैले धेरै राइटरहरूलाई खोजेँ, यताउति गरेँ, सब गर्दाखेरि अब ल्याएर उहाँहरूको चाहिँ त्यो हेरेँ गर्दाखेरि के राम्रो नलागेर अहिले मैले जबरजस्ती लेखेको छु 2 भाग, 3-4 भाग, 5 भाग म लेख्छु। त्यसपछि म एउटा राम्रो राइटरको खोजीमा छु। अनि उहाँहरू आइसकेपछि अनिखेरि हामी मिलेर एउटा टिम बनाएर त्यसपछि गर्छौँ। कमसेकम मैले लेख्न नपर्ने भयो भने पनि मलाई धेरै चाहिँ मलाई हेडेक कम हुन्छ, मेरो टाउको दुखाइ कम हुन्छ। त्यो बिचमा म अन्य कामहरू गर्न सक्छु। म चाहिँ मेरो मेन रुचि भनेको खेल्नमा हो, मेरो डाइरेक्सन गर्नुमा नि होइन। म त्यति धेरै राम्रो डाइरेक्सन गर्नु पनि सक्दिनँ। कमेडी कलाकार त म हुँदै होइन, म अलिकति नेगेटिभ रोल राम्रो गर्छु, सेन्टिमेन्ट राम्रो गर्छु रे भनेर भन्नुहुन्छ। यो त मैले कमेडी पनि मैले गर्नु त पहिला पनि गरिरहेको हो, तर अहिले जतिपय मार्केटमा कमेडी कलाकारहरू आउनु भएको छ, त्यसमा चाहिँ म लाइनमा बसेँ भने सबैभन्दा लास्टमा चाहिँ शङ्कराचार्य पर्छ होला। म त्यति कमेडी गर्न सक्दिनँ, तर पनि अब धेरै चुनौती छ। त्यो भएको कारणले कहिले अब राइटरहरूले भ्याएनन् यता गरेनन् भने आफूले लेख्नै पर्छ, पहिला लेखेको पनि हो। तर अहिले म एउटा राम्रो राइटरको खोजीमा छु। आशा छ पक्कै पनि नाट्येश्वरको कृपाले मैले एउटा राम्रो राइटर पनि पाउँछु, एउटा राम्रो टिम पनि पाउँछु। र हिजो जुन अवस्थामा मिडियाहरूले चाहिँ हामीलाई चाहिँ पेमेन्टको लागि चाहिँ जुन एउटा चाहिँ समस्या उत्पन्न भइरहन्थ्यो, त्यो समस्या पनि अब हुँदैन। अब राम्रो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। नराम्रै कामबाट पनि कहिलेकाहीँ चाहिँ राम्रो कामको सुरुवात हुन्छ, मानौँ त्यही नै होला।
जस्तो तपाईँकै परिवारभित्र पनि कलाकार हुनुहुन्छ होइन, हामीले तिते सत्यमा सानो राजबाबु भनेर चिनिएको, अब कतिको सम्भावना छ राजलाई चाहिँ भद्रगोलमा लिएर आउने?
आउँदैन,
किन
उसको इन्ट्रेस्ट छैन,
अब पुरै यो फिल्डलाई नै उहाँले त्याग दिइसक्नु भएको हो र?
त्यो पनि म भन्न सक्दिनँ। किन अब मैले कहिले पनि बालबच्चालाई प्रेसरमा राख्ने, उनीहरूलाई एकदम चाहिँ उनीहरूलाई दबाब दिएर तँ यो गर ऊ गर यहाँ गर भनेर म केही पनि भन्दिनँ। अब के भने उसले अब अहिले सिए पास गरिसक्यो, कलाकार त मेरो परिवारमा ऊ मात्रै होइन, एकदम राम्रो एक्टिङ गर्ने उसको दाइ आशिक आचार्य ऊ पनि छ। उसले पनि मैदानमा चाहिँ बेस्ट चाइल्ड आर्टिस्टमा चाहिँ नोमिनेसनमा परेको हो। उसले तितो सत्यमा पनि कन्टेनर नम्बर 10 भनेर गरेको एकदमै राम्रो एक्टिङ गर्छ ऊ पनि। अब दुवैलाई इन्ट्रेस्ट नभएको भने इन्ट्रेस्ट छ, तर अब एउटा दुवैजना सिए भइसकेपछि एउटा आफ्नो प्रोफेसनप्रति पनि, आफ्नो पेसाप्रति पनि वफादार हुनु पऱ्यो, त्यहाँ पनि टाइम दिनु पऱ्यो। अब यहाँ आइसकेपछि फेरि चाहिँ अब त्यो उनीहरूको आफ्नो पेसामा उनीहरूकोमा पनि अलिकति ह्याम्पर हुन्छ होला। यदि अब रात चाहिँ मैले आइज मैले ल्याएर आउँदैन, यदि कसैले एउटा राम्रो ब्यानरले ल बाबु यस्तो गरौँ गरौँ भनेर उसलाई चित्त बुझ्दो एउटा चाहिँ क्यारेक्टर, उसलाई चित्त बुझ्दो पारिश्रमिक दिएर अनि उसले त्यो स्क्रिप्ट हेरेर यो गर्दाखेरि चाहिँ ल ठिक छ म चाहिँ इस्ट्याब्लिस हुन्छु, चाहे एउटा खोल्नु चाहे जेसुकै गरौँ, यो चाहिँ ऊ हो भनेर उसलाई चाहिँ मन पऱ्यो भने ऊ आउला। तर त्यो चाहिँ मैले आइज ल गर भनेर उसले त्यो कुरा मान्दैन। अब यहीँ फिल्म लाइनकै कसैले जो चाहिँ अब दिग्गज हुनुहुन्छ, जो राम्रो ब्यानरहरू हुनुहुन्छ, यदि राजलाई ल्यायो भनेदेखि हाम्रो चाहिँ ब्यानर चाहिँ फाइदामा जान्छ होला, राजलाई ल्याउँ भनेर कसैले कोसिस गर्नुहुन्छ भने र उहाँले नै राजलाई चाहिँ ल्याउने कोसिस गर्नुभयो भने ऊ आउँछ। ल बाबु ल खेल यता गर्नु पऱ्यो भनेर मैले पहिला धेरैचोटि भनेँ, तर उसको भित्री इन्ट्रेस्ट चाहिँ होइन, अब आए एकदम राम्रै किसिमबाट आउने हो, त्यो पनि अब यता भ्याइँदैन आफ्नो कामले गर्दाखेरि भनेर ऊ अलिकति कन्फ्युजनमा पनि छैन, उसले एउटा डिसिसन गरिसकेको छ। अब म उसलाई ल आइज खेल बाबु गर्नै पऱ्यो भनेर म उसलाई भन्दिनँ। अब उसलाई कर गरेर प्रेसर दिएर ल्याउने हो भने चाहिँ भने नि अलिकति राम्रो ब्यानरहरूले उसलाई चाहिँ राम्रो पैसा, राम्रो रोल होइन, राम्रो स्क्रिप्ट, अब उसको मात्रै रोल राम्रो भयो भने एउटा राम्रो चाहिँ एउटा चाहिँ भेन्चर कुनै छ भनेदेखि त उहाँहरूले भन्नुभयो भने चाहिँ उसले गर्छ होला। त्यसपछि मैले प्रेसर दिने नखेल उ गर यताउति मैले भन्ने कुरो केही नि गर्दैन। ऊ चाहिँ एकदम स्वतन्त्र छ, उसलाई जे इच्छा लाग्छ त्यही गर्छ एकदम।
ढुक्कैसँग। ओके दाइ, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अन्तिममा अब मलाई यहाँसम्म बोलाइदिनु भयो, अब दर्शकहरू समक्ष चाहिँ भद्रगोल मेरो डिरेक्सनमा फेरि आउँदैछ भन्ने जानकारी दिनुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ कि म आउनु ठुलो कुरो होइन, शङ्कराचार्य केही पनि होइन, सबैभन्दा ठुलो कुरो भद्रगोल हो, सबैभन्दा ठुलो कुरो तपाईँहरूको चाहना हो, सबैभन्दा ठुलो कुरो तपाईँको मनोरञ्जनको लागि चाहिँ भद्रगोल बन्ने हो। अब भद्रगोल कमसेकम तपाईँहरूले हेर्न लायक, तपाईँहरूले मनपर्ने हुन्छ। अब हरेक एपिसोड एकदम धुमधडाका भयङ्कर हुन्छ चाहिँ म भन्न सक्दिनँ, तर मेरो प्रयासले, मेरो बलबुतले भ्याएसम्म सकभर तपाईँहरूको गाली नआउने, ताली पाउने, स्याबासी पाउने र तपाईँहरूलाई भद्रगोल हेरिहेरौँ पार्ने चाहिँ म अवश्य पनि गर्नेछु। त्यसको लागि प्लिज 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 तपाईँहरूले 2-4 भाग, 5 भाग, 8-10 भाग तपाईँले भद्रगोल हेरिदिनुहोस्। त्यसपछि तपाईँलाई स्वतः भद्रगोल हेर्ने बानी पर्छ। ए भद्रगोल राम्रो छैन, ऊ छैन, यताउति होइन, हामी त सक्किगोनी हेर्ने हो भनेर भन्नुहुन्छ भने पनि म तपाईँहरूलाई भन्छु हुन्छ, सक्किगोनी त हेर्ने हो, त्यो पनि हाम्रै प्रोग्राम हो, सक्किगोनी पनि हेर्नुहोस्, तर भद्रगोललाई पनि इग्नोर नगर्नुहोस्, भद्रगोल पनि हेरिदिनुहोस्, के फरक पर्यो त होइन? त्यो पनि ऊ हो नि, किनभने अहिले धेरै सिरियलहरू आइरहेछ, धेरै हेरिरहेछन् नि त, एउटै मात्रै हेर्नुपर्छ भन्ने छैन। विभिन्न अब नाम किन लिनु, विभिन्न किसिमका सिरियलहरू आइरहेछन्, त्यो गर्दाखेरि चाहिँ 1.5 मिलियन 2 मिलियन त्योभन्दा नि माथि चाहिँ भ्युजहरू त छ नि त, त्यसमा पनि अब भद्रगोल नै हेरिदिँदाखेरि के फरक पर्छ त, हेरिदिनुहोस् है त। हस्, संसारी माया विचित्र, हजुर वरिष्ठ, हस् त नमस्ते, thank you, हस्, thank you.
Thank you so much.